दर्शकवीर नमस्कार, तपाईहरुलाई म आज झापा जिल्लाको कनकाई नगरपालिका वार्ड नम्बर 7 मा लाग्ने दुर्गापुरीको चाहिँ हटिया कस्तो लाग्दो रहेछ त भन्ने कुरा तपाईहरुलाई आज म भिडियो मार्फत देखाउने छु। पूर्व पश्चिम राजमार्गबाट हामी पश्चिमबाट आयौँ भनेदेखि दाहिनेपट्टि हामीले छिर्यौँ भने पनि यो दुर्गापुरीको चोकमा रहेको छ। यहाँ बोर्डमा रहेछ नाम श्री जङ्गा मार्ग कनकाई नगरपालिका 7 नम्बर दुर्गापुर। र यतापट्टि चाहिँ हटिया लाग्ने रहेछ। तपाईहरुलाई चाहिँ आज म दुर्गापुरीमा चाहिँ कस्तो हटिया लाग्ने रहेछ त भनेर तपाईहरुलाई म दुर्गापुरीको हटिया देखाउन गइरहेको छु। तिहारको रौनक पनि पुरा चलिरहेको छ यस बजारमा। आउँछ। हामी अहिले झापा जिल्लाको कनकाई नगरपालिका वार्ड नम्बर 7 मा लाग्ने दुर्गापुरीको चाहिँ हटिया बजार हामी तपाईहरुलाई देखाइरहेका छौँ। र आज चाहिँ हटिया लाग्ने रहेछ यो दुर्गापुरीमा चाहिँ। तिहारको रौनक पनि त्यत्तिकै चहल पहल रौनक लागिरहेको छ भनेदेखि तपाईहरुले अहिले दृश्यमा देख्नु भइरहेको छ दुर्गापुरीको हटिया बजार। सबैजना एकदम व्यस्त हुनुहुन्छ किलमेलमा, तिहारको सपिङ चलिरहेको हामी देख्न सक्छौँ। निकै भिडभाड देख्छौँ हामीले पसलतिर।
नेपाली जनताले फेरि सुखको साथ फेर्ने साना साना भए पनि राम्रा काम हुन सक्छन् कि भन्ने अहिले जनतालाई लागिरहेको छ र दलप्रति सबैले अहिले चाहिँ एक खालको मोहभङ्ग भएको अवस्था पैदा भएको छ।
यता चाहिँ बिउ बिजन रहेछ।
यही बेलामा देशमाथि नै सङ्कट पैदा भएको छ। एमसिसी जस्ता राष्ट्रघाती जनघाती सन्धि सम्झौताहरू भएका छन्।
तिहारको आज काग तिहारको दिन यहाँ चाहिँ हप्तामा हप्तामा लाग्ने यो दुर्गापुरीको बजार हटिया बजार हो।
नागरिक विधेयकलाई पास गर्दाखेरि यदि त्यहाँ राम्रो केलाएर केही कुराहरूमा रिजर्भेसन राखेर फरक विचार राखेर नागरिकता पास गर्नुपर्छ र त्यो विधेयकका आधारमा दिनुपर्ने नागरिकता नपाएका देशभरिका 7 लाख नेपालीहरू जसले अहिले नागरिकता पाउनु भएको छैन उहाँहरूलाई नागरिकता दिनुपर्थ्यो।
र तपाईहरुलाई म आज चाहिँ दुर्गापुरीको हटिया बजार देखाइरहेको छु। निकै ठुलै लाग्ने रहेछ दुर्गापुरीको हटिया बजार।
त्यो पनि झगडाकै विषय बनाउनु भयो उहाँहरूले। राष्ट्रियताको विषय पनि झगडा छ, नागरिकताको विषय पनि झगडा छ, अनि बहुमत र अल्पमतको खेलमा आज एकातिर लागेका छ।
एक्सक्युज मी, अलिकति छिरौँ है। र यतातिर दुर्गापुर सामुदायिक भवनमा चाहिँ कुनै एउटा कार्यक्रम रहेछ, भाषण पनि हामीले देख्न सक्छौँ।
कम्युनिस्ट हामी मिल्यौँ है भनेर जनतालाई झुक्क्याउन आएका छन्। मिले है यिनीहरू राम्रो काम गर्छन् कि भनेर जनतालाई झुक्क्याइरहेको छ।
ल आज नमस्कार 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 नमस्कार।
फेरि गएर के गरेको छ,
आज दुर्गापुरी बजार यस हटियामा कति केरा बेचिसक्नु भयो त?
एकदम यहाँको जति जम्मै सकियो।
जम्मै सक्नुभयो? कति हजार कमाउनु भयो आज? तिहारको मुखमा छ है,
यस्तै 4000 जतिको बेच्यौँ भनौँ न।
लगभग अब तपाईँ सकिन आँट्नु भएको छ होइन त? ल त धन्यवाद। हामी अहिले तिहारको एकदम मुखैमा छौँ। आज काग तिहार दिनमा यहाँ पनि हटिया लागिरहेछ दुर्गापुरी बजारमा। एकदम भिडभाड हामीले देख्न सक्छौँ। बजार निकै चहल पहल हामी देख्न सक्छौँ दुर्गापुरी बजारमा। आज हटियाको दिन रहेछ।
10 रुपियाँ हो कि 20 रुपियाँ हो।
निकै नै लामो नै रहेछ दुर्गापुरीको यस हटिया, आजको हटिया लाग्ने ठाउँमा निकै भिडभाड हामी देख्न सक्छौँ। सायद बिहिबारको बेला भएर पनि होला निकै धेरै नै हामी भिडभाड देख्न सक्छौँ यस हटिया बजारमा। अब चाहिँ लगभग लगभग अन्तिम एरियामा म आइपुगेको रहेछु सायद यस दुर्गापुरीको हटिया बजारमा आज। यहाँ चाहिँ अन्तिम रहेछ धनराज मार्ग भन्ने यहाँ बोर्ड देखिरहनु भएको छ तपाईँहरूले। यहाँ आइपुगेपछि यस बजार हटियाको अन्तिम एरिया रहेछ। र अब तपाईँहरूलाई म देब्रे साइडबाट पनि यस हटिया बजार देखाउनेछु। यस हटियामा चाहिँ सिद्राहरू पुरै पाउने रहेछ। नमस्कार दाजु, नमस्कार नमस्कार। दुर्गापुरीको हटिया बजार हो नि त? तपाईँको सिद्रा कसरी किलोको बेच्नुहुन्छ तपाईँले आज?
यो हेरी हेरी छ हजुर।
हजुर, त्योबाट भन्नुहोस् तपाईँले, त्यहाँबाट कति कसरी?
600 रुपियाँ किलो, 800।
हजुर हजुर। ए, आज तपाईँले कतिको व्यापार गर्नुभयो यस हटियामा?
यो केही फिक्स हुँदैन हजुर।
फिक्स हुँदैन होइन, आजको मात्रै
ए आजको तपाईँ यस्तै 1000 1500।
1000-1500 बेचिसक्नुभयो। ल ल, यसरी तपाईँलाई म हटिया बजार देखाइरहेको छु भिडियो मार्फत सबैजना मेरा दर्शक श्रोताबिनहरूलाई। भिडभाड निकै देख्छौँ हामी। यता आज सेलरोटी पनि पाक्ने रहेछ हटियामा, हामी देख्न सक्छौँ। तपाईँहरूलाई म देखाइरहेको छु, एकजना हाम्रो दाजु हुनुहुन्छ सेलरोटी बनाइरहनुहुन्छ। दाजु नमस्कार। दाजु तपाईँ आज सेलरोटी बनाइरहनुहुन्छ यस हटियामा होइन त?
नमस्कार। हजुर,
आज तपाईँले कति बेचिसक्नुभयो सेलरोटी?
अब अहिले गन्ती त गरेको छैन, अनुमान त्यस्तै देखिन्छ 2000-2500को।
अनुमानित 2000-2500को तपाईँ बेच्नुहुन्छ। एउटा रोटीलाई कति पर्छ त सेलरोटीलाई?
एउटा रोटीलाई 10 रुपियाँ।
10 रुपियाँ गोटा होइन त? यो चाहिँ हप्तामा एकचोटि लाग्ने बजार होइन त हटिया यो?
हप्तामा एकचोटि।
ए, सधैँ यही बार चाहिँ लाग्छ होइन त?
सधैँ।
सधैँ तपाईँ यसरी नै पोल्नुहुन्छ?
सधैँ बजार बजारको सधैँ।
हजुर हजुर। भनेपछि यो दुर्गापुरीमा चाहिँ हप्तामा एक दिन आउनुहुन्छ तपाईँ रोटी पोल्नलाई।
हजुर, हप्तामा।
धेरै धेरै धन्यवाद, तपाईँको एकदम व्यवसाय राम्रो होस् होइन त?
धन्यवाद, धन्यवाद।
निकै व्यस्त बजार हामी देख्न सक्छौँ यस दुर्गापुरीको हटियामा आज।
लागि योगदान गर्ने सुपात्र बन्नु पर्दछ। आज त्यस्ता सुपात्रहरूको खोजी गर्नुपर्ने जरुरी छ, चिन्नुपर्ने जरुरी छ।
एकदम भिडभाड छ दुर्गापुरीको यस आजको हटिया चाहिँ।
हाम्रै गाउँघरभित्रबाट जन्मिएका सुपात्रहरूलाई मोलजाल गर्नुपर्ने अवस्था छ र सुपात्रहरूलाई ठाउँका ठाउँ तह लाउनु पर्ने अवस्था छ। यो तह लाउने एउटा ठुलो उपाय भनेको के हो अहिले भन्नुहोस् त? शान्तिपूर्ण ढङ्गले नै मतदानद्वारा जनताको हृदयको मनले अनि सँगसँग असल मान्छेलाई पठाएर गलत मान्छेलाई हटाउनको लागि एघार गर्नुपर्छ।
अङ्गुर खाने होला नि तिमीले?
ठुलो अवसरको रूपमा त्यसो गर्नु यसो दियो भने
लुकाइन उसो भने।
दर्शकबिन तपाईहरुलाई यसरी नै मैले यस्ता झापाको कनकाई नगरपालिका वार्ड नम्बर 7 मा लाग्ने दुर्गापुरीको हटिया बजार तपाईहरुलाई एक फन्का घुमाएर मैले देखाइसकेको छु भनेदेखि अब भने तपाईहरुलाई म अर्को कुनै यस्तै हटिया या अरू कुनै भिडियो मार्फत भेट्ने यहाँहरूसँग बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।